नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले निर्वाचनको परिणामका विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनीहरूले प्रतिनिधि सभा निर्वाचनको परिणाम अनपेक्षित आएको भन्दै पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका हुन्। कार्यक्रममा नेपाली कंग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाले जनताले दिएको मतलाई पार्टीले स्वीकार गर्ने र निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताइन्। उनले निर्वाचनमा भएको पराजयको नैतिक जिम्मेवारी सभापति गगन थापाको केन्द्रीय समितिले लिने, तर सभापतिको राजीनामा अहिलेको विकल्प नभएको जिकिर गरिन्।
भन्दा ठुलो शक्ति केही छैन। त्यसलाई केन्द्रबिन्दु बनाएर जाने शक्तिलाई म शुभकामना छ। हामी रचनात्मक समर्थनमा रहन्छौँ। जनता जनार्दनमा आत्मआलोचना गरेर जान तयार छन्। राजीनामा अहिलेको विकल्प होइन।
त्यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले निर्वाचनको परिणामलाई लिएर नेतृत्वलाई मात्रै दोष दिएर कोही उम्कन ठाउँ नरहेको बताए। उनले निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने र आगामी दिनमा बलियो शक्तिको रूपमा अघि बढाउन कमी कमजोरी सुधार गर्दै अघि बढ्ने बताए।
हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ। हामी भनिरहेका छौँ समग्र समीक्षा हुन्छ, समग्र मूल्याङ्कन हुन्छ। कहाँनिर चाहिँ समस्या भएको हो त, के कारणले नेपाली जनताले, मैले फेरि पनि भने हामी निर्वाचन लडेको पात्र हुनुको नाताले हामी निर्वाचन क्षेत्रमा फेरि अहिले पनि जाँदाखेरि ती मतदाता जस्ताका तस्तै एमालेमै छन् भन्ने हामीलाई फिल हुन्छ। अहिले पनि फिल हुन्छ जाँदाखेरि जनता बिचमा घर दैलो जाँदा, जनता बिचमा चाहिँ धन्यवादसहित जाँदाखेरि अहिले पनि हामीलाई फिल हुन्छ। तर निर्वाचनकै दिन कसरी त्यो मत चाहिँ त्यसरी प्रकट हुन पुग्यो, ती मत फेरि पनि एमालेका हुन् भने हामी एक वर्षभित्र ती सबै मतदातालाई एमालेको बनाउन सक्छौँ।
नेता तामाङले जेनजी आन्दोलनमा भएका घटनाको जाँचबुझ आयोगको प्रतिवेदनप्रति छेडखानी गरिएको आशंका व्यक्त गर्दै प्रतिशोध साध्ने काम भएको भए स्वीकार्य नहुने चेतावनी दिए। उनले भ्रष्टाचारको सबै प्रकरणको छानबिन गर्नुपर्ने भन्दै एमालेका नेताहरू भ्रष्टाचार ठहरिए त्यस्ता नेताहरूलाई पार्टीले बोकेर नहिँड्ने पनि स्पष्ट पारे।